नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको खबर अपडेटमा म शोभा भूषालको हार्दिक स्वागत छ।
धादिङको गजुरी गाउँपालिका 2 डुडेठाटी बस्ने 60 वर्षीय चूडामणि कडेल गत वर्षको चैत 27 गते आफ्नै घरमा मृत फेला परेका थिए। दुई तल्ले घरको भुइँतल्लाको कोठाभित्र रहेको अट्याच टोयलेट र बाथरुमभित्रको भुइँमा घाँटीमा डोरी कसिएको अवस्थामा कडेलको शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय धादिङले कडेलको हत्या गरेको अभियोगमा 3 जनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा मकवानपुरको राक्सिराङ गाउँपालिका 9 घर भएका 36 वर्षीय अक्कल बहादुर पर्जा, 25 वर्षीय तीर्थलाल थिङ र 27 वर्षीय सञ्चलाल मुक्तान रहेका छन्। पर्जालाई प्रहरीले वैशाख 3 गते डुडेठाटीबाट पक्राउ गरेको थियो भने थिङ र मुक्तानलाई वैशाख 16 गते मनहरी गाउँपालिका 7बाट पक्राउ परेका थिए। प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी सुभाष हमालका अनुसार मृतक चूडामणि कडेल र श्रीमती सुस्मिता सिलवालबीच राम्रो सम्बन्ध थिएन। उनीहरूबीच सामान्य बोलचाल समेत बन्द भएको थियो। त्यसैबीच कडेलले आफ्नी श्रीमतीलाई मार्ने योजना बनाए। उनले यसका लागि अक्कलबहादुर पर्जालाई 4 लाख रुपियाँ सुपारी दिएका थिए। पर्जाले नै तीर्थलाल थिङ र सञ्चलाल मुक्तानलाई यो कामका लागि सहभागी गराएका थिए। उनीहरूले सुस्मितालाई पटक पटक मार्ने प्रयास गरे, तर उनीहरूको यो प्रयास कहिले सफल भएन। यता आफ्नो काम नभएपछि कडेलले थिङलाई पटक पटक दबाब दिइरहेका थिए। कडेलले धेरै दबाब दिएपछि रिसाएका उनीहरूले कडेलकै हत्या गर्ने योजना बनाए। त्यसपछि उनीहरूको घरमा पुगेर हत्या गरे। प्रहरीले उनीहरूको साथबाट मृतकको घाँटीमा रहेको डोरी र घटनामा प्रयोग भएको कोदालो बरामद गरेको छ। त्यस्तै पर्जाको कोठाबाट कडेलले दिएको 1 लाख रुपियाँ रकम, कडेलले नै दिएको पैसाबाट किनेको एकै किसिमको कपडा, जुत्ता र कम्ब्याट हाफ प्यान्ट पनि प्रहरीले बरामद गरेको छ। अभियुक्तहरूले मृतक कडेलको फोन पनि फुटाएर फालेका थिए। उनीहरूले भनेको स्थानबाट कडेलले प्रयोग गर्ने रेडमी फोनको टुक्राहरू फेला परेको छ। तिनैजनामाथि ज्यान सम्बन्धी कसुरमा धादिङ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ।
हवस् त अहिलेलाई खबर अपडेट यति नै। पलपलका खबरहरूका लागि हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।